नेपाल क्षेत्रीय ऊर्जा उत्पादनको केन्द्र बन्न सक्ने कुलमानको विश्वास, सही नीति र नेतृत्व हुनुपर्नेमा जोड। प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काको कोपभाजनमा परेर गत वर्षको चैत्रमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट अपमानजनक तवरमा बर्खास्तीमा परेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ यति बेला उज्यालो नेपाल अभियान लिएर युरोप भ्रमणमा रहेका छन्। बेलायत भ्रमणको क्रममा मंगलबार दक्षिण पूर्वी लन्डनमा आयोजित नेपालको ऊर्जा क्षेत्रका चुनौती र सम्भावना विषयका नीतिगत छलफलमा भाग लिँदै घिसिङले नेपाल सामु क्षेत्रीय ऊर्जा केन्द्र बन्ने अवसर आएको भन्दै त्यसका लागि सही नीति र नेतृत्व हुनुपर्ने भन्दै अहिले भएको नेतृत्वले नेपाललाई क्षेत्रीय ऊर्जा केन्द्र बनाउने सम्भावना नरहेको उल्लेख गरेका हुन्। आफू पहिलो पटक नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा दैनिक 18 घण्टासम्मको लोडसेडिङ भोग्नु परेको, तर संस्थागत सुधार, दक्ष ऊर्जा व्यवस्थापन र सेवाप्रतिको प्रतिबद्धताबाट लोडसेडिङ अन्त्य गर्न सफलता मिलेको स्मरण गर्दै आफ्नो कार्यकालमा 56% रहेको विद्युतको पहुँच झण्डै 100% पुग्नुका साथै घाटामा रहेको प्राधिकरण नाफामा पुगेका कारण प्रसारण लाइन र उत्पादनमा फेरि लगानी गर्न सम्भव बनाएको उनको भनाइ छ। आज नेपाल भारत र बङ्गलादेशमा बिजुली निर्यात गर्ने मुलुक बनेकोमा गर्व गर्दै झण्डै 100% ऊर्जा नै स्वच्छ र नवीकरणीय स्रोतबाट प्राप्त भएको भन्दै भारत र बङ्गलादेशलाई स्थिर र स्वच्छ बिजुली चाहिएकोले नेपाललाई क्षेत्रीय ऊर्जा केन्द्र बन्ने अवसर दिने उनको विश्वास पनि छ। आफ्नो दोस्रो कार्यकालको 4 महिना मात्रै बाँकी रहँदा अनपेक्षित रूपमा पदबाट हटाएका प्रसङ्ग उल्लेख गर्दै यसले राजनीतिक अस्थिरता र जवाफदेहिताको कमीतर्फ इङ्गित गरेको उनको टिप्पणी पनि छ। प्राधिकरणबाट हटाइए लगतै केही समय आन्तरिक तयारी गरेर मध्यपूर्व अमेरिका हुँदै अहिले युरोप यात्रामा रहेका कुलमान प्रवासी नेपालीहरूको उल्लेख्य समर्थन जुटाएर आफ्नै नेतृत्वमा नयाँ दल खोल्ने योजनामा छन्। आफ्नो दललाई प्रवासी नेपालीको समर्थन जुटाउन मध्यपूर्वी मुलुक बहराइनबाट उज्यालो नेपाल अभियान घोषणा गरेका घिसिङले त्यसयता विश्वका विभिन्न मुलुकमा रहेका प्रवासी नेपालीहरूलाई आफ्नो अभियानमा जोड्ने क्रममा बेलायत पुगेका कुलमानले नेपाललाई क्षेत्रीय ऊर्जा उत्पादनको केन्द्र बनाउन नेपालमा राजनीतिक परिवर्तन र नेतृत्व परिवर्तनको आवश्यकता रहेको भन्दै आफ्ना लागि राजनीतिक स्पेस बनाउने प्रयास गरिरहेको विश्लेषकहरूको भनाइ छ।